गुरुङ।
हजुर।
अब यो बोतलका यो चारौँ हो अहिले, चारौँ आज। अब पानी खाएका त कुरा छोडिदिए, अब यता एकचोटि यता ध्यान दिएर यता हेर ल, यति यति जम्मा गरेर राखेका मात्र हुन्। अब खाने उर्ने खाएर रहर मेटेर कहाँ कहाँ गए कता फुङ्गाले मलाई थाहा छैन। यी यो आलुवा गेडा दुईवटा गोबिया थियो यहाँ सिन्का जस्ता, तिनी पनि राखेकै हो। त्यहाँबाट त यो लिक्विडो भन्ने रहेछन्, यो लिक्विडो भन्ने त्यस खालको मन्टो यो के बनाएको हो, त्यसको यो कम्पनीको यो ठेगाना सेगाना यसमा पक्कै होला होइन। यसलाई अहिले मैले यहाँ खोज्छु, मैले जानेभरिको मैले गर्छु, मैले नजानेको चाहिँ यो गुगल सुगल अनलाइनमा खोजेर यसले कुन आधारमा बनायो, यत्रो पैसा गानी यो 100 150 भन्दा 200 कतिको यो, त्यहाँबाट यो माथिको टुड्किलो गर्दाखेरि यहाँ 400-500 500-600को खराब छ हेर। यसलाई यहाँ बाल्यो छु, यता घोच्यौ छु, यता सार्छु गाडी हुन्न, उता सार्छु हुन्न, उता पङ्खा चलाएको छु पसिनाले ल हेरी अहिले अनि बिहान यस्तो छ। कर फेरि हेर, अब किन भन्दा आमा मुखेर्ने बेला पनि ट्याक्क आएको, अब तेरो पनि त्यो परीक्षा पाउन स्कुल आएको पऱ्यो, के के गर्यो, अब त्यो फेरि त्यो प्रवेश पत्र भन्ने ल्याउन परेको। अब यो जाँटो मान्छेले गाउँ किन छोड्छ, गाउँ किन छोड्छ भन्ने हो हेर, कोही कोहीलाई बाध्यता नि छ हेर। पढ्छु भन्दा एउटा राम्रो विषय छैन। अब गोतिलो विषय त कानुन भन्ने, अनि अब हाम्रा गाउँमा त मजाने गाउँपालिका कानुन विषयको पढाइ भए पनि तँलाई बुटोला ल्याएर मैले लाग्दैन त्यहाँ हेर, बाध्यताले होइन। अब हाम्रा गाउँमा त्यति ठुलो हस्पिटल भए त्यो आमालाई यहाँ गर्मी खुवाएर बुटोला चेक गराउन ल्याउन नि अहिले परेको थिएन। त्यो गर्दाखेरि हामीले यो बुटोला मान्छेको भनेर यिनीहरूको जाति खेदो खन्न हो छोडौँ हेर, मान्छे व्यवस्थाले पनि आउँछन् को। अनि अब हिजो फुर्सी दिदिया घर गएर मा धुरु धुरु रोएर आएँ हेर। त्यस्तै यो पिपकुन्ना बस्नलाई बसिन्छ होइन। अब यो कुन सरकार को कोलाई भनेर हुन्छ भने यो गाउँमा अलिक स्वाद स्कुल र एउटा हस्पिटल खोल भन्न पऱ्यो हेर। अब यतिले खाएँ म दुखी, यति त मैले ल्याएर आएको छु, 6-7वटा जति त मैले त त्यो रिसा त खाएँ बरु हेर।
मछेट।
मछेट लो गाडी यत्रो यत्रो भएको थियो पछाडि, यिनी त साना हुन्, खाएछ र पछाडि यत्रो फुल्ला थियो। मैले मेरो रगत तैँले खान हुन्छ भने तँलाई नि मैले रन्काइदिन्छु भनेर खाएँ, 6-7वटा त खाएँ, अनि तितो भयो भने यो फेरि त्यो जोसा पानी खाएछु, चारौँ बोतल हो यो पानी। अब यस्तो भएर मान्छे अहिले हेरी बिहान गाडी न छैन गरेर मैले पानी खुवाउन आएको छैन गरेर भने यस्तो हालत भएर यो बस्नुभन्दा हेर। अब यति विषय अब पढ्न त पऱ्यो, परीक्षा दिनु त पऱ्यो भने अब अरूभन्दा पनि आमालाई के गर्ने हो त, फेरि चेक गराउन आइपाइ गर्नुपर्ने। अब यो जति त्यो भइरहेको छुट्यो, आज रातभरि निन्दा आएको छैन हेर, एकछिनमा सुत्छु, त्यसले खानासाना बनायो, तिनीहरू दुध चिया खाने आमासित त्यहाँ त गेस्टिङ जति।